नमस्ते। अहिले चाहिँ हैन नेपालमा दशैं आउन लागेको छ। अनि त्यसपछि गएर सबैजना नेपालीहरूले चाहिँ दशैं राम्ररी मनाउनु होला, सबैलाई मेरो शुभकामना छ। तर मेरो एउटा कुरा के भने दशैंमा चाहिँ सबैजनाले चाहिँ हैन मासु खान्छ मान्छेको,
मासु खानु पाप हो।
मानिसहरू सबैजना मिलेर चाहिँ हैन कुखुराहरूको, अनि त्यसपछि गएर अनि भैँसीहरूको, अनि त्यसपछि गएर खसीहरूको चाहिँ हत्या गर्नुहुन्छ हैन। त्यो कुरा चाहिँ मलाई एकदमै, म चाहिँ त्यो कुरा चाहिँ एकदमै, म त्यो कुरामा चाहिँ एकदमै मलाई चित्त दुख्छ। किन भन्दा चाहिँ खानुपर्छ हैन, मासु खानुपर्छ, तर त्यसरी अरूको हत्या गरेर हैन, त्यसरी चाहिँ अरूको चाहिँ परिवार घर बिगारेर चाहिँ प्लिज हत्या नगर्नु होला भन्न चाहन्छु है। अनि त्यसपछि सबैजना त्यसरी हत्या नै गर्नु छ भने प्लिज म के भन्न चाहन्छु भने सबैजना जो जो नेपालीहरू हुनुहुन्छ, जसको हैन जो जो गाई बस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब हैन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बाल बच्चा नभएको अथवा चाहिँ त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार विहीनहरूलाई हत्या गर्नु होला हैन। हत्या गरे पनि र तिनीहरूलाई चाहिँ हैन म बोल्नै सकिनँ हैन। I hope तपाईँहरू सबैजनाले बुझ्नुभयो होला। प्लिज हत्या गर्दाखेरि चाहिँ हैन आफूले कस्तो वस्तुको हत्या गर्दैछु त्यो कुरामा चाहिँ ध्यान दिने होला। धन्यवाद।
मान्छेको घरमा नबिगार्ने होला। हाँसो नै आएन, पर्खिनु है। अलिकति प्याज लगाउँछु। यहाँ मैले प्याज पनि रेडी गरेको छु टिकटक भिडियो बनाउनको लागि। आउला आउला जस्तो गरेर पर्खिनुहोस् है। छ्या, कस्तो हाँसो नै आएन भने यही लगाइदिन्छु। फेरि पनि हाँसो आएन। म त्यही भन्न चाहन्छु, खसिनीको मासु, बोकिनीको मासु, कुखुरीको मासुहरू नखानु होला, हत्या नगर्नु होला। हत्या गर्नु पाप हो। तर के गर्नु, हस्पिटलमा गएर अलिकति चिन्ने बित्तिकै मासु खानु भन्छ डक्टरले। अनि प्लिज हत्या कसैले नगर्नु होला, तर मासु चाहिँ खानु होला, मासु चाहिँ खानु होला है। तर प्लिज कसैले हत्या नगर्नु होला, मासु खानु होला, हत्या नगर्नु होला। हत्या गर्न पाप हो। तर पनि डक्टरहरूले खाऊ भन्छ त के गर्नु? मासु खानु पाप हो, हत्या गर्नु पाप हो, हत्या गर्नु पाप हो। घरबार विहीन बाख्राहरू मात्र खानु होला, घरबार विहीन खसीहरू मात्र खानु होला। त्यही कारणले मैले कहिले पनि हत्या गर्दिनँ। मार्केटमा जान्छु, मासु किन्छु अनि यसरी बनाएर खान्छु। यिनीहरू खोइ घरबार विहीन हो कि होइन थाहा नै छैन। प्याज लाग्यो, बल्ल हाँसो आयो। है, मेरो कुरा बुझ्नु होला तपाईँहरूले। मासु खानु तर हत्या नगर्नु, पाप हो।